निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास जो अहिले भग्नावशेष अवस्थामा रहेको छ त्यहाँ आइपुगेका छौँ र पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेत हुनुहुन्छ। उहाँले पनि यसलाई चाहिँ अहिले निरीक्षण गर्ने र यो यहाँको अब वस्तुस्थिति बुझिरहनु भएको छ, के रहेछ हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब यो अवस्था आज निकै दुःखदायी छ, राष्ट्रिय सम्पत्ति सँगसँगै व्यक्तिगत सम्पत्ति जलेका छन्, के भन्नुहुन्छ, के पाउनुभयो यो अवस्था?
अब राणाकालको अन्त्य पछाडि कुनै घरहरू पुष्पलाल बीपीहरूले जलाएनन् र उनीहरूले राणाका दरबारहरूलाई सिंहदरबारदेखि लिएर विभिन्न खालका मन्त्रालयको रूपमा उपयोग गरे, होइन। 46 सालमा एमाले काङ्ग्रेसहरूले कुनै पनि पञ्चायती मन्त्रीहरूका नेताहरूका घर जलाएनन्, बरु ललिता निवास लगायतका कतिपय चिजहरूलाई अधिग्रहण गरेर राज्यको सम्पत्ति बनाए र माओवादीले बरु 10 वर्षमा एउटा ठुलो आतङ्क सिर्जना गर्यो। आज जेन्जीका नाउँमा अन्तर्राष्ट्रिय शक्तिहरू, विशेष गरेर केपी ओलीले चाइनामा गएर सी जिनपिङ र पुटिनको अगाडि जुन खालको नेपालको राष्ट्रियता बचाउने अन्तर्राष्ट्रिय अभियान चलाउनु भयो, त्यस पछाडि यहाँ जेन्जी पुस्तालाई उचालियो र यहाँ हाम्रा सेलिब्रेटी भन्ने नालायकहरू, जो नालायकहरू कसैलाई युट्युबर भएर पैसा कमाउनु परेको छ, कसैलाई फिल्म चलाउनु परेको छ, कसैलाई गीत चलाउनु परेको छ र कसैलाई विदेशमा बसेर चाहिँ नि आफ्नो भ्युवर्स बढाउनु परेको छ, कसैलाई न्युज 24 जस्ता राजीव खत्रीहरूलाई टिभी चलाउनु परेको छ। यस्ता फटाहरूले उचालेर जेन्जीहरूलाई अपराधी बनाए, सिंहदरबार जलाए, संसद जलाए, अख्तियार जलाए, सर्वोच्च अदालत जलाए, महान्यायाधिवक्ता कार्यालय जलाए, सडक विभाग जलाए, उपत्यकाभित्र सम्पूर्ण पुलिस चौकीहरू जलाए, गोदावरीको 3000को हल जलाए र यति आतताई यिनीहरूले त तालिबान बोके हरामभन्दा पनि खराब ढङ्गले चाहिँ भाटभटेनी सुपर मार्केट लगायतका घरहरूमा मान्छेहरूलाई जिउँदै जलाए। त्यसै गरी प्रहरीलाई रक्ताम्य बनाउँदा कुटेर मारे। बागमतीमा आत्मसमर्पण गरेर हम्बालेको प्रहरीले समेत कोहीलाई विष्णु पौडेल भन्दै कोहीलाई महेश बस्नेत भन्दै नाम चलेका नेपालका मिडियाहरू, होइन, के अरे सिधा कुरादेखि लिएर सूत्र टिभीदेखि लिएर रवि लामिछानेद्वारा पालित पोषित टिभीहरू, अब रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु भनेर सोचेका 14,000 निकाल्नेहरू यो ज्वाला सङ्ग्रौलादेखि ईशामाया गुरुङदेखि लिएर यी अनेक खालका मान्छेहरूले जे हरकत गरे यसको इतिहासले गम्भीर ढङ्गले यिनीहरूले मूल्य चुकाउनुपर्छ। र केपी ओलीको घर एउटा राष्ट्रिय सम्पत्ति हो, किनभने केपी ओलीले आफ्ना सम्पूर्ण सम्पत्ति राज्यको नाममा सुम्पिनु भएको थियो, उहाँको कुनै बालबालिका थिएन। ल यो घर त केपी ओलीले दिइसक्नु भएको थियो, यसलाई त नेसनल लाइब्रेरी बनाए भए हुन्थ्यो, यसलाई त चाहिँ नि एउटा चाहिँ नि IT centre, national education IT centre बनाएको भए हुन्थ्यो। ल प्रचण्ड र देउबाको घरमा पैसा भेट्यो अरे, देउबा र प्रचण्ड घरमा पैसा भेट्या हो भने ल पुष्टि गर नि त, त्यसलाई त अनि राज्यको कुनै एउटा चाहिँ नि सम्पत्ति बनाए भए हुन्थ्यो नि त। महेश बस्नेत घरमा के भेट्यो त? आलु भेट्यो? मेरो बाउले दुःख गरेर चाहिँ नि खेती गरेर कमाएको, मेरो बाउ आमाले कमाएको चाहिँ मकै डढाएर, धान डढाएर, होइन, मेरो आमा र चाहिँ मेरो श्रीमतीको केही भएको गहना लुटेर जुन ढङ्गले आगलानी गरेर खरानी बनाएका छौँ, यसको हिसाब किताब राज्यले गर्छ। मैले त सबै ठाउँमा चुनौती दिएको छु, बिचमा तरबार राखौँ, को को हो यो आन्दोलनलाई उचाल्ने मतियारहरू, तिमीहरू सुशीला कार्की ठुली आमालाई डाक, बिचमा खुकुरी राख, तिम्रा बाउ हजुरबाउ हजुरआमालाई छानबिन समितिमा राख, पुष्टि भयो भने भ्रष्टाचार, अपराध र राष्ट्रघात पुष्टि गर्यो भने मलाई काट, होइन भने काटिन तयार हो। मैले त ओपनली च्यालेन्ज गरेको छु र मेरो नाउँमा भक्तपुरमा कहाँ कहाँ के के छ लगाइन्छ पनि भनेका छौ, सब खोज। अहिले मेरो सरकार छैन, हित केपी ओलीको आडमा बोल्यो भनेको छौ, तिमीहरू खोज रहेछ भने तिम्रो नाममा पारिदिन्छु। अनि एमाले नभन किन नभने, म एमाले हो, एमाले हुन मलाई गौरव लाग्छ। एमाले गरिबको पक्षमा, सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र मुलुकको हितको पक्षमा जे काम गरेको छ त्यसमा मलाई गौरव लाग्छ। केपी ओली मेरो आदर्श हो, मेरो नेता हो, मेरो जन्मदिनी बुवा घरमा हुनुहुन्छ, मुलुकको पिता केपी ओली हो। केपी ओलीले राष्ट्रियताको पक्षमा अडान लिनुभएको छ, समृद्धिको पक्षमा अडान लिनुभएको छ, विकासमा अडान लिनुभएको छ। त्यसो भएको हुनाले केपी ओलीको निमित्त जहिले पनि ज्यान समर्पित गर्छ मान्छे। हिजोको जस्तो केपी ओली प्रधानमन्त्री भएको बेलामा राजकुमार र अधिराजकुमार बन्नेहरू कहाँ हराए मलाई थाहा छैन, तर महेश बस्नेत केपी ओलीले मनदेखि लागेको मान्छे हो र भ्रष्टाचार गरेका, अपराध गरेका नेताहरूलाई किन बचाइयो? भक्तपुरमा केपी ओलीले महेश बस्नेत र हामीसँग जोटेका एक दुईजना मान्छे बाहेक अरू घर किन बचाइयो? यहाँभित्र कति षड्यन्त्र छ, यो सबको हिसाब किताब हुन्छ। फागुनमा चुनाव गर्ने भन्नुभएको छ साथीहरूले, फागुनको चुनावमा हेरौँला एमालेको पोजिसन के हुन्छ, हेरौँला तिमीहरूको पोजिसन के हुन्छ, होइन? प्रधानमन्त्री भएको 48 घन्टा नबित्दै मध्यरातमा बालुवाटार गएर नारा लगाउने जेन्जी पनि हामीले देखाएको छौँ, रिपोर्ट्स क्लबमा गएर हात हालाल गर्ने जेन्जी पनि देखाएको छौँ। अनि एउटा आर्मीको जमदार साहबले हो जेन्जी ग्रुप को को 20 जना ग्रुप, ए लिडर ल ल त्यहाँ भोलि बिहान 8 बजे प्रधानमन्त्री छन्। एउटा प्रहरी जवानले अथवा एउटा सेनाको जवानले रिक्रुटमा छनौट गर्ने प्रक्रियाभन्दा पनि कमजोर प्रक्रियाबाट आज प्रधानमन्त्री छानिएको छ।
बालनजीले आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउनु भएको छ। हिजो रमेश लेखकजीलाई भिजिट भिसा प्रकरणदेखि लिएर अनेक आरोप लाउनु भएको छ। बालनजीको सल्लाहकारलाई पनि म सफलताको शुभकामना दिन्छु र मबाट सुरु गर भन्छु। म अनुसन्धान मबाट सुरु गर, पुष्टि गर, तयार होइन, च्यालेन्ज।
तयार हो, पहिला सुरुवात महेश बस्नेतबाट गरौँ।
This is not यो के अरे प्रिपेरेसन, this is challenge. मबाट तयार होइन, म चुनौती हो। मबाट सुरु गर, पुष्टि भयो भने बिचमा फेरि तरबारसहित राखेर गर, पुष्टि भयो भने मलाई रेट होइन भने रेटिन तयार हो। यो तयार होइन, च्यालेन्ज हो। यो महेश तयार गर्ने वाला मान्छेहरू, महेश च्यालेन्ज गर्ने मान्छे हो। र सङ्कट पऱ्यो भने सुदूर मूर्ख जस्तो महेश लाग्दैन। यतिखेर काङ्ग्रेस एमालेका नेता र जनसङ्गठन नेताहरू 600 साफ सुटर छन्, के छ के छ भनेर सिरकभित्र लुकेर फोन अफ गरेर बसेका छन्। अब ती खातेपाते नेता हुँदैनन्। अब आन्दोलनको मैदानबाट नयाँ नेता हुन्छ र युवाहरूले चोर डाँका लुटेराहरूलाई समाउने अभियान सुरु गरेका छन्। भक्तपुर, काभ्रे, काठमाडौँ, ललितपुर जताबाट सुरु भएको छ। अब यो मैदानले बनाएका नेताहरूले नयाँ नेतृत्व गर्छ। अब यो खालका मान्छेले नेता बन्दैनन् र आन्दोलनको नाउँमा जेनजी पुस्ताले जुन खालका चोर डाँका अपहरणकारीले लुटेर बनाएका छन्, अब ती चोर डाँका लुटेराहरूलाई यो समाजबाट निषेध गर्नुपर्छ र साँच्चीकै 16 वर्षदेखि 28 वर्षका जेन्युन युवाहरूलाई उचित उनीहरूलाई मौका दिएर, रोजगारी दिएर, उनीहरूलाई सही ठाउँमा लाएर अहिले 20 खर्बभन्दा जुन राज्यको क्षति भएको छ, जसरी हिजो हामीले भूकम्पपछि भत्केको धरारा बनायौँ, जसरी हामीले हिजो 7 लाखभन्दा बढी घर बनायौँ, त्यो सबै बचाउने र जोगाउने अभियान अब हामीले गर्छौँ। त्यही भएर नेकपा एमाले कमजोर छैन। कसैले कमजोर ठानेर हामीमाथि व्यवहार गर्छ भने त्यसले देख्नेछ। र अहिले जसले भत्काएका छन्, घर जलाएका छन्, सब फोन अफ गरेर टिकटक र रिल उसबाट हटाएर के अरे फेसबुकबाट, फेसबुक, टिकटक र रिल चाहिँ नि आफ्नो डिभाइसबाट हटाएर जुन ढङ्गले भागाभाग गरिरहेछन्, यिनका आकाश पाताल धरती जहाँ गए पनि खोजिन्छ र यिनलाई कानुनी दायरामा ल्याइन्छ। र प्रहरीहरूलाई जुन निर्ममतापूर्वक यिनीहरूले तालिबानी स्टाइलले आक्रमण गरेका छन् र घर घरमा गएर कुटेका छन् र प्रहरीका चौकी जलाएका छन्, प्रहरीको चौकी सबै हामी रिनोभेट गर्न सहयोग गर्छौँ। त्यो बाहेक अरू संरचना सुशीला आमै, बडी आमै, ठुली आमैले बनाउन्, त्यसमा हामी सहयोग गर्छौँ। तर प्रहरीका चौकी बनाउन हामी सहयोग गर्छौँ र नेपाल प्रहरीको मनोबल फेरि उच्च बनाउँछौँ र यी अपराधीहरूलाई नियन्त्रण गर्नको लागि हातमा हात साथमा साथ दिएर हामी अगाडि बढ्छौँ। धन्यवाद।
जस्तो यहाँको घर पनि आगलागी भएको छ, ती व्यक्तिहरूका तस्बिर अहिले तपाईँले पनि बाहिर ल्याइरहनु भएको छ, ती को थिए भनेको यहाँको व्यक्तिगत दुश्मनी थियो कि अथवा ती जेन्जी नै हुन् कि के कसरी को हुन् ती?
जेनजीका नामका अपराधी लुटेराहरू नै हुन् तिनीहरू। त्यसमा कतिपय राजसभाका मान्छेहरू पनि संलग्न देखिन्छ, कतिपय हिजो काङ्ग्रेस भएका मान्छे, कतिपय माओवादी भएका मान्छे, कतिपय नेमेकी भएका मान्छेहरू पनि संलग्न देखिन्छ। र विशेष गरेर ती अपराधीहरूलाई एक एक गरी रेकर्ड हामीले समातिसकेका छौँ। हिजोसम्म 10-12 जनाको पहिचान गरेर प्रहरीसँग त्यहाँ हामीले साथीभाइहरूलाई त्यसलाई पुर्याउने काम पनि भएको छ। कतिपय मान्छे भागाभाग भएका छन्, कोही जाजरकोटका छन्, कोही चितवनका छन्, कोही भक्तपुर नगरपालिकाका छन्, कोही यहीँ बालकोटकै छन्। एउटा सर्वसाधारण महिलाहरूलाई लिएर गएका छन् होइन। र हिजो दुर्गा प्रसाईले काँचै केपी ओलीले महेश मासु खान्छु भनेर जुन ढङ्गले 500 दिएर मजदुरहरूलाई उचालेको थियो, आज यही खालका मान्छेहरू यहाँ लागेका छन्। यी सबैको एक एक हिसाब हुन्छ, यी सबैलाई एक एक हिसाबले तह लगाइन्छ। संलग्न मात्र होइन, तिनलाई उकासेर पठाउने र तिनलाई इन्फ्लुएन्स गर्ने, मिडिया र सोसियल मिडियाबाट आफ्नो गीत र फिल्म चलाउनको लागि, सेलिब्रेटी बन्नको लागि जसले गरेका छन् यिनलाई एक एक कारवाही हुन्छ। अहिले भएन भने पनि फागुनमा चुनाव पछाडि हुन्छ। महेश बस्नेतले त्यसको अगुवाई गर्छ यो कुरा।
तर जेन्जीका युवाले के भन्दैछन् भने तपाईँहरूलाई नै घरबाट निक्लिन दिन्नौ, एक एकलाई हामी घरबाट निक्लिन दिन्नौ, छोड्दैनौँ भनेर उहाँले रिपोर्टर्सबाट भनिरहनु भएको छ बेला बेला।
त्यो एउटा फुच्चे हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा धम हल्लाउने त्यसको हैसियत पनि छैन। त्यस्ता मलाई झारपातहरूको बारेमा म धेरै छलफल गर्दिनँ। त्यसका हजुरबाउ जीबाउ हजुरआमा जिआमा कसले उचाले हुन् त्यसलाई पठाऊ। त्यही भएर यहाँ गाईले पुच्छर हल्ला भनेर गाईतिर कुरा होइन, मेन कुरा गाईको खोजी गर्नुपर्छ, भैँसीको खोजी गर्नुपर्छ, पुच्छरको कुरा नगरौँ। तर तिनले त हाम्रो पछाडि झिङ्गा भन्के झिङ्गा यसरी हम्काउने फुर्सद पनि छैन। आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्। तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुला कुरा नगर। यस्ता ठुला कुरा गर्ने गए। अस्ति त हामी सबै झुक्क्यौँ नि, एनजीका आयोजकहरूले हामीलाई के भन्यो भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, 4-5 हजार मान्छे निकाल्छौँ दाइ, हामी त्यसरी फर्किन्छौँ भनेको थियो र हामी झुक्क्यौँ, हामी तयारी गरेनौँ। र मेरो 70 वर्षको के अरे 72 वर्षको ओपन हार्ट सर्जरी गरेको आमा र मेरो 77 वर्षको बुवालाई जिउँदै जलाउने प्रयत्न जुन तिमीहरूले गरेका छौ र मेरो आमालाई औषधिसम्म झिक्न नदिकन, एकजोर फेरि पनि लुगा नदिकन जुन ढङ्गले तिमीहरूले घरबार विहीन बनाएका छौ र दसैँको मुखमा मेरा बुढा बाआमाको आँखामा आँसु र मेरा छोरी जो गुन्डु स्कुलमा पढिन्, एउटा सामान्य स्कुलमा, मेरो श्रीमतीले आफू टिचर भएर छोराछोरी पढाइन्, छोरोले 88% ल्यायो, छोरीले दादाको जति नम्बर आएन भनेर एसएलसी पास भएपछि 86% आयो भनेर आँसु झारेर रोएर लड्डु समेत नखाएकी मेरी छोरी डक्टर भई वकिल भयो छोरो। त्यो मैले कुनै के अरे नेपो बेबी भनेर मैले कुनै त्यो नक्कली सर्टिफिकेट त्यहाँ टाँसिदिएको थिइनँ र हाम्रो प्रगतिको डाहा गरेर मैले कुनै कर छलेको भए, म उद्योग मन्त्री भएको बेलामा 1 रुपियाँ कसैसँग मैले कुनै उद्योगपतिसँग लिएको भए, म यत्रो चुनाव लड्ने 3 पटक कुनै ल यहाँ आउँदा भक्तपुर च्यालेन्ज यहीँ हुनुहुन्छ, कुनै एउटा ठेकदारले कुनै एउटा व्यवसायीले महेश बस्नेतले 1000 माग्यो भनेर भन्ने हिम्मत गरून्। र अहिले पनि मेरो घर भत्किया छ, अहिले पनि 2.5 करोड मेरो लोन छ ब्याङ्क र सहकारीमा, म कहीँ याचना गर्दिनँ। म एउटा पुर्खौली सम्पत्ति भएको धेर थोर सम्पत्ति भएको मान्छे हो। परिआए मसँग म परिआए 1 रोपनी जग्गा बेच्छु, किनभने मैले गरेर विकास हो भक्तपुर, गौरवका साथ भन्छु। हिजो 4 रोपनी के 2 रोपनी जग्गा बेचेर कोटेश्वरमा 4 आना जग्गा किन्नेहरू, अहिले कोटेश्वरको जग्गा 60,000 रोपनीमा पुग्यो, अहिले गुन्डुको जग्गा 30,000 रोपनी पुरा छ, आनाको पुराको छ महेश बस्नेतले। ती सबै पछुताएका छन् र गाउँ फर्केका छन्। त्यही भएर हरेकलाई च्यालेन्ज गर्न सक्ने हिम्मत साहस आँट राखेर हिँडेछ र अन्त फुर्तिला जस्तो नलागेको हुन्छ। भक्तपुरमा कुनै अपराधीहरू, कुनै चोरहरू, ठगहरू निस्क्यो भने सारा भक्तपुरवासीलाई मैले आह्वान गरेको छु, एक एक गर्नुहोस्, सम्झाए हातले सम्झाउनुहोस्, मुखले सम्झाउनुहोस्, मानेनन् भने जे जेले सम्झाउनुपर्छ सम्झाउनुहोस् र पुलिसलाई बुझाउनुहोस्, त्यसको जिम्मा म लिन्छु। यो भक्तपुरमा मात्र होइन, देशभरि। भक्तपुरमा त आतङ्ककारी लुटेर चोरहरू निषेधित भइसके। हिजो मात्रै पनि राजाराजाबाट लहटे, अस्ति मात्रै पनि कटुन्जेबाट लहटे, अस्ति मात्रै पनि दधिकोटबाट लहटे, 5-7वटा आतङ्कवादीहरूको शङ्कास्पद लहटिसकेका छन्। देशभरिबाट युवाहरू सङ्गठित हुनुहोस्, काङ्ग्रेस एमाले को को सबै सङ्गठित हुनुहोस्, लोकतन्त्र बचाउनुहोस्, संविधान बचाउनुहोस्, विधिको शासन बचाउनुहोस्। किन न्यायपालिकामाथि आक्रमण भयो, किन कार्यपालिकामाथि आक्रमण भयो, किन विधायिकामाथि आक्रमण भयो भने राज्यका तिनटै संरचनामाथि आक्रमण गरेर गम्भीर आतङ्कवाद यहाँ सिर्जना गर्न खोज्दैछ। हिजो माओवादीको नामको आतङ्कवाद त लगाएकै हो, त्यो त लगाउनलाई 5 वर्ष 10 वर्ष लाग्यो। यो जेएनजीको नामको आतङ्कवाद त 5 दिनमा त लाग्छ, 5 दिनमा। आजबाट हिजोबाट सुरु भइसक्यो, अबको चौथो दिनमा यो आतङ्क सकियो ल। यही हो मेरो कुरा, सकिन्छ।
सकिन्छ। देउवाको दम्पतिमाथि जुन प्रकारको यो देखियो नि, यो भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
व्यक्तिमाथि हातपात गरेर व्यक्तिको सम्पत्ति जलाएर जुन कुकर्म साथीभाइहरूले गरेका छन्, ठिक छ, देउबाको दम्पतिले कुनै अपराध गरेको छ भने कानुन छ, विधि छ। मैले अहिले पनि भ्रष्टाचार गरे भने घर राष्ट्रियकरण गर, अरू कुनै गम्भीर अपराध गरे भने अहिले रवि लामिछाने जतिको चाहिँ नि हामीलाई गाली गरेर नौटङ्की गरेर नेता भएर गिरेमरी भए मान्छे त जेलको यात्रामा छन् भने होइन, सधैँ चौका दाउ त पर्दैन त मौकामा चौका। ज्वाला सङ्ग्रौलदेखि लिएर डिपी अर्यालदेखि सबैलाई उचालेर जेलबाट निस्केर 14,000 कैदी जो निस्केको छ, यो 14,000 कैदीको हिसाब चाहिँ रवि लामिछाने, राजीव खत्री, ज्वाला अनि भाग्य नेउपाने जसले रवि लामिछाने जेलबाट निकाल्न आए यिनीहरूले जिम्मा लिनुपर्छ र 14,000 कैदी निस्केर जुन खालको आतङ्क मचाइरहेका छन् त्यसको जिम्मा यिनलाई लिनुपर्छ र त्यो 14,000 बन्दीको ठाउँमा पहिला यिनीहरूलाई लगेर सुरु गर्नुपर्छ र देउबा दम्पति अथवा प्रचण्ड अथवा जोसुकै होस् उनीहरूले गल्ती गरेका छन् भने कानुनले कारवाही गराउने हो, भ्रष्टाचार गरेका छ भने त्यसको सम्बन्धित कानुन छ। बडो सङ्घर्ष गरेर हामीले सदनबाट कानुन ल्याएका छौँ। त्यही भएर शरीरमाथि आक्रमण गर्ने र तोडफोड गर्ने कुरा बेठिक हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, ल नमस्कार, स्वागत गरेँ। अब यो प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री भनौँ, केपी शर्मा ओलीको घरमा छौँ, यो दृश्य देखिरहनु भएको छ, के भन्नुहुन्छ, के लागिरहेछ यो अवस्था?
धन्यवाद।
हिजो सच्चिनुहोस् सच्चिनुहोस् भन्ने अवस्था पनि रह्यो, सच्चिएनन्, जेनजी पुस्ता सडकमा आए, यो अवस्था आयो भनेर जसरी भनिँदैछ नि, यसलाई कसरी लिनु भएको छ?
देशभित्रका राजनैतिक सत्ताहरू संविधान त आवधिक रूपबाट परिवर्तन गर्न सकिन्छ, किनभने विधिको शासन हामीले धेरै ठुलो लडाइँ गरेर स्थापना गरेका थियौँ र लोकतन्त्रको संस्थागत व्यवस्थाका लागि पनि हामीहरूले आफ्नो संवैधानिक प्रबन्ध 2072 को संविधान मार्फत जारी गरेका थियौँ। अहिले जे चिज भइरहेको छ यो भित्र सबभन्दा पहिलो कुरा त देशको स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा खातिर एउटा सगरमाथा जस्तो भएर आज देशको पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसरी उभिनु भएको थियो, त्यो चट्टानी अडान जसले मित्रराष्ट्र चीनसँग गएर सी जिनपिङसँगको सम्बन्धलाई सबल बनाउनु भयो, रुससँगको सम्बन्धलाई विस्तार गर्नको लागि पुटिनसँग उहाँले हात मिलाउनु भयो र देश भ्रमणको निम्तो दिनुभयो र पुटिनले समेत रुस भ्रमणको सम्माननीय पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको थियो। लिपुलेख र कालापानी लिम्पिया धौराको मुद्दा आज देशको एउटा महत्त्वपूर्ण विषय बनेको थियो, जसको विषयमा विदेशीहरू छिडिएका थिए र पश्चिमाहरूले योजनाबद्ध रूपले यो स्वाभिमानमाथि, राष्ट्रियतामाथि, सार्वभौम सत्तामाथिको यो हमला हो भन्ने कुरा अहिले पटाक्षेप भइसकेको छ। व्यक्तिहरू परिवर्तन हुन सक्छन्, सत्ताहरू रूपान्तरित हुन सक्छन्, तर देशको धरोहर सिंहदरबारमाथिको हमला, देशका सर्वोच्च अदालतमाथिको हमला, राजकीय क्षेत्रका सबै पूर्वाधारमाथिको हमला र पार्टी नेताहरू र निजी सम्पत्तिमाथिको हमला, व्यावसायिक प्रतिष्ठानमाथिको हमला, यो कुनै पनि स्वाभिमानी नेपाली नागरिकले स्वीकार गर्ने विषय होइन र यसभित्र अन्तर्राष्ट्रिय डिजाइनमा ले यो सबै काम गरेको कुरा स्पष्ट छ। प्राकृतिक प्रकोपहरू हामीले बेहोर्यौँ। 2072 सालको भूकम्पलाई पनि हामीले थेगेका थियौँ, तर यो मानव सृजित अन्तर्राष्ट्रिय डिजाइनमा भएको जुन हमला हो, यो हमलालाई हामीले भर्त्सना गर्नुपर्छ र यसलाई हामीले निन्दा गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आज पार्टीमाथि जुन हमला भएको छ यसमा सबै राजनीतिक दलहरू जसले संविधानलाई स्वीकार गर्छन्, जसले देशको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई सबल र सुदृढ बनाउन र आवधिक निर्वाचन मार्फत देशको राज्य सत्ता सञ्चालनका लागि जनमत प्राप्त गर्ने विधि र व्यवस्थालाई जसले स्वीकार गर्छन्, उनीहरू सबै भित्र आज एउटा गम्भीर प्रश्न खडा भएको छ। यो प्रश्न भनेको आज यो हमला भनेको यो स्वाधीनतामाथिको मात्रै हमला होइन, हाम्रो प्रणालीमाथिको पनि हमला हो भन्ने कुरामा सबै दलहरू जो संविधानका पक्षधर छन् तिनीहरू सचेत भएको कुरा पुष्टि भएको छ।
भनेको अब के हुन्छ?
दोस्रो कुरा, तेस्रो
संसद विघटन भइसकेको अवस्थामा दलहरूको अस्तित्व पनि अब जोगाउनु पर्ने बेला के हुन्छ? अब दलहरू पनि रहन्छन् कि रहँदैनन् भन्ने अवस्था
त्यो दलहरूको अस्तित्व जोगाउनु पर्ने, दलहरूको अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुराको विषयमा विवादै छैन। हामीसँग सही दर्शन छ, हामीसँग सही सिद्धान्त छ, हामीसँग कार्यक्रम छ, नीतिहरू छन् र सङ्गठन र जनआधार छ। यो चिजलाई अहिले भत्काउन सकेका छैन कसैले। यो चिज जो नेकपा एमालेसँग छ, यो नेपाली काङ्ग्रेससँग छ, जो यो देशको साँचो अर्थमा लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू हुन् र अरू राजनीतिक शक्तिहरूले पनि यो लोकतान्त्रिक पद्धतिलाई हमला गरेको कुरालाई कसैले पनि स्वीकार गर्दैन, जो देशको स्वाभिमानी नागरिक हो। अप्सनहरू हुन सक्छन्, पार्टीहरूको रोजाइ हुन सक्छन्, यो पार्टीले काम गरेन अर्को पार्टी, अर्को पार्टीले काम गरेन अर्को पार्टी, रोजाइ हुन सक्छ। तर यो जम्मै कुराको लागि शान्तिपूर्ण आन्दोलनको बाटो छ, विधि छ, व्यवस्था छ। यसलाई जसरी अहिले बलात् हमला भएको छ यो अत्यन्त निन्दायोग्य छ। पार्टीहरू अब फेरि आफ्नो जगमा उठ्नेछन्। नेकपा एमाले आफ्नो कार्यालयहरूलाई व्यवस्थित गर्नेछ, उसले आफ्ना पूर्वाधारहरूलाई पुनर्निर्माण गर्नेछ, निजी सम्पत्तिमाथिको हमलाको प्रश्न खडा गर्नेछ र न्यायिक रूपले निरूपण गर्नेछ।
अब कति समय लाग्छ यो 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 सही गतिमा आउन?
यो प्रक्रिया हामीले
6 महिना पछाडि चुनाव छ, अब आम निर्वाचन हुनेछ,
यो गतिमा हामीले काम सुरु गरिसकेका छौँ। हिजो नै च्यासलमा रहेको केन्द्रीय कार्यालयलाई हामीले अब कसरी पुनर्स्थापना गर्ने त्यो प्रक्रियाको थालनी हिजै गरिसकेका छौँ। अब हामीले पार्टीलाई देशव्यापी रूपबाट भएको क्षतिको हामीले मूल्याङ्कन गर्ने र त्यसमाथि अब पुनर्निर्माणको काम हामी थाल्दैछौँ। अहिले हामी जहाँ खडा भएर यो संवाद गरिरहेका छौँ, यो पूर्वाधार भनेको केपी ओलीको सम्पत्ति होइन। केपी ओलीले त यो सम्पत्ति राज्यलाई जिम्मा लगाइसक्नु भएको थियो, यो राष्ट्रिय सरकारको सम्पत्ति थियो। आज यो सम्पत्तिमाथि हमला गरेर जे काम गरिएको छ, राणाहरू जाँदा पनि पूर्वाधारहरू सुरक्षित थिए, जसमा आज विभिन्न मन्त्रालयहरू चलिरहेका छन्। पछिल्लो कालमा पनि कसैले गलत कुराले आर्जन गरेको सम्पत्ति भए कानुन अनुसार मुद्दा लगाउन सकिन्छ, त्यो चिजलाई कब्जा गर्न सकिन्छ र राज्यले त्यसको प्रयोग गर्नुपर्छ, राष्ट्रियकरण गर्न सकिन्छ, त्यसको प्रयोग गर्नुपर्छ।
राष्ट्रियकरण गर्न सकिन्छ।
तर जसरी आगो लगाएर खरानी बनाउने काम गरियो, भौतिक पूर्वाधार मात्रै खरानी गरे बनाइएन। आज देशका सबै दस्तावेजहरू राष्ट्रिय स्वाभिमानसँग जोडिएका दस्तावेजहरू आज जसरी सिंहदरबारमा डढाइएको छ, न्यायिक निरूपणका सबै दस्तावेजहरू जसरी सर्वोच्च अदालतमा डढाइएको छ, यसबाट स्पष्ट देखिन्छ यो अराजक शक्ति कसैद्वारा सञ्चालित र यो देशलाई विध्वंस गर्ने र अन्ततोगत्ता यो सगरमाथा, यो हिमाल, यो पहाड, यो तराई, यो भूभाग कसैको खेलमा कब्जा गर्ने सुनियोजित योजनाका साथ यो भएको हुनाले यो कुनै पनि स्वाभिमानी नेपालीले यसलाई सहन गर्न सक्दैन। हामी जनताहरू एक हुनेछौँ, पार्टीहरू एक हुनेछौँ, नेकपा एमाले आफ्ना ठाउँमा उभिनेछ र यो नोक्सानलाई हामीले क्षतिलाई पुनर्निर्माण गर्ने काममा हामी चाँडै गर्नेछौँ। हामीले आउने कुनै पनि जनमतलाई हामीले अस्वीकार गर्दैनौँ। हामी जनमतलाई हाम्रो साथमा लिएर जान्छौँ। कमी कमजोरी भएका ठाउँहरूलाई हामी सच्याउँछौँ। जनतासँग त्यस विषयमा हामी आत्मालोचना गर्छौँ, माफी माग्छौँ। तर यो स्वाभिमान र राष्ट्रिय झन्डा डढाउने काम त्यो होइन,
आत्मआलोचना गर्न तयार हो, माफी माग्न तयार हो, गल्ती भयो।
कमजोरी भएका ठाउँहरूमा हामीले होइन त्यसप्रति आत्मालोचित हुनुपर्छ। अहिले जो आन्दोलनमा जो मान्छे शहादत प्राप्त गरे उनीहरूप्रति हाम्रो सम्पूर्ण रूपले श्रद्धा सुमन छ। पीडित परिवार अथवा सन्तान गुमाएका परिवारप्रति हाम्रो संवेदना छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ र यो सबै कुरालाई जेनजीका निश्चित आन्दोलनका जो सञ्चालकहरू थिए उनीहरूले माइतीघर मण्डलामा आन्दोलनको चरित्र के हुनेछ, आन्दोलनको परिणाम के मागिनेछ भन्ने कुराको स्पष्ट माग अगाडि सारेको जुन कुरा थियो त्यो शान्तिपूर्ण आन्दोलनको कुरा थियो, त्यो संवैधानिक प्रक्रियाको कुरा थियो। तर अवाञ्छित तत्त्वहरूले जेनजी आन्दोलनलाई जसरी अपहरण गरे त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यस उप हामी अब सिङ्गो देश एकताबद्ध भएर प्रतिवाद गर्नु आजको राष्ट्रिय आवश्यकता बनेको छ।
हस्, thank you so much. हस्, नमस्कार म्याम, स्वागत गरेँ।
हस्, धन्यवाद।
नमस्कार नमस्कार।
अब यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको पार्टी अध्यक्षको घर हेर्दा यो अवस्था बनेको छ, के भन्नुहुन्छ?
अब अहिले देशमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको घर मात्र होइन, देशका महत्त्वपूर्ण क्षेत्रहरू सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर संसद भवन, देशका न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको सम्पूर्ण ठाउँ नै जलेको छ। सम्पूर्ण विभिन्न व्यक्तिका व्यक्तिगत घरहरू पनि जलेका छन्। यो दुःखको कुरा, दुःखद क्षण हो यो। हामी दुःखद क्षणमा छौँ, तर त्यो दुःखद क्षणबाट, यो खरानीको थुप्रोबाट हामी फेरि उठेर नेपाललाई र नेपाली जनतालाई सुरक्षित कसरी राख्न सकिन्छ भनेर हामी जागेका छौँ, लागेका छौँ। हामी कसैको हत्या गर्ने कुरामा, कसैलाई मारकाट गर्ने कुरामा हामी छैनौँ, तर पनि हामीले यो देशलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरामा सम्पूर्ण आम नेपाली जनता, त्यसमा कुनै पार्टीको कुरो भएन, कुनै व्यक्तिको कुरो भएन, सम्पूर्ण जनताहरू एकजुट भएर आफ्नो देशलाई, देशको सार्वभौमलाई बचाउनुपर्छ भनेर हामी लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र हाम्रो श्रद्धेय पार्टी अध्यक्षको घर जसले चाहिँ राष्ट्रलाई नै सुम्पिसक्नु भएको थियो, उहाँले विभिन्न वक्तव्य मार्फत, विभिन्न ठाउँ मार्फत चाहिँ यो घर राष्ट्रको घर हो, जब म कुनै बिरामी भएँ भने पनि मैले भोलि यो घरबाट बेचेर अथवा ब्याङ्कमा लोन राखेर पनि मैले आफ्नो उपचार गर्न सक्दिनँ भनेर गर्नुभएको थियो। केही एक वर्ष अगाडि श्रद्धेय पार्टी अध्यक्षको धर्मपत्नी राधिका शाक्य ओलीले यो घर म्युजियम हुँदैछ, पछि मैले यसलाई सबै यहाँ भएका सामानहरू सजाएर राख्छु भनेर म आफै पनि यो घरमा आएको थिएँ। उहाँले सबै भित्ता भित्तामा भएका मायाका चिनोहरू 77वटै जिल्लाबाट पाएका प्राप्त गरेका सबै सामानहरूलाई चाहिँ त्यहाँ सजाएर राख्नु भएको थियो। त्यो आज खरानी भएर गयो। यो खरानी भएर जानका लागि जसले यसलाई उत्साहित गर्नुभयो, प्रेरित गर्नुभयो, उहाँहरूलाई कानुनी दायरामा हामीले ल्याउनुपर्छ। भर्खरै नयाँ प्रधानमन्त्री आउनुभएको छ, सम्माननीय सुशीला कार्कीज्यू। उहाँले पहिलो नै एजेन्डामा यसरी धनजनको क्षति गर्ने, नेपाललाई क्षति गर्ने व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ र जसले यो भूमिकामा चाहिँ नेपाललाई जोगाउनको लागि अहम भूमिका खेल्नुभयो, कतिपय धेरै नेपालीहरूले यही गाउँमा पनि यो ठाउँलाई जोगाउनको लागि लाग्नुभयो, उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। म यो नगरपालिकाको उपप्रमुख र यो नगरपालिकामा का विभिन्न ठाउँहरू पनि विभिन्न प्रहरी चौकीहरू, वडाध्यक्षका घर, पूर्व मन्त्रीका घर, प्रधानमन्त्रीको घर समेत जलाइएको छ। म जनप्रतिनिधिको नाताले पनि यस्तो खालको डरलाग्दो स्थिति गर्नु हुने थिएन। जे भयो त्यसलाई हामी नगरपालिकालाई, सम्पूर्ण नागरिकहरूलाई हौसला दिँदै तपाईँहरू अब एकदमै आत्मबलका साथ आफ्नो नगरपालिका, आफ्नो जिल्ला, आफ्नो देश बचाउनलाई लाग्नुहोस् भन्ने म जनप्रतिनिधिको हिसाबले पनि उहाँमाथि आह्वान गर्न चाहन्छु।
जस्तो अब यस्तो दिन आउँछ, ए सच्चिनुहोस् है सच्चिनुहोस् है भन्ने, अब यो भौतिक संरचनामाथि क्षति गर्नु अथवा आक्रमण गर्नु यो निन्दा जति गर्दा पनि निन्दा गर्दा पनि कम छैन।
हजुर हजुर, निन्दनीय छ। हजुर हजुर हजुर
तर पनि नेतृत्व वर्ग पटक पटक त्यो अनुहारहरू आइरहँदा आजी नेपाली युवा नागरिक अझ भनौँ पुस्ताहरूले जुन सोचिरहेका थिए नि, त्यसको परिणाम हो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर, होइन, परिणाम भनेको जहिले पनि कज र इफेक्ट हुन्छ, कज एन्ड इफेक्ट भनिन्छ। रुट कज एनालाइसिस गर्नुपर्छ। कज के हो, यसको कारण के हो र त्यसको प्रभाव के हो भन्ने कुरा सम्पूर्णले सब क्रमशः बुझ्दै जानुहुनेछ। यसलाई एकैचोटि एउटा अहिले यही हो भन्ने कुरा छैन। अहिले तपाईँले यो घटना भएका 3 दिनभित्रमा देखिएका कुराहरू, कसरी यो घटना भयो, कसरी घटना गराइयो, कुन उद्देश्यले एउटा जेनजी प्रकृतिका साना भाइहरूले भाइ बहिनीहरूले एउटा चाहिँ देशमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् भनेर जुन एउटा आवाज उठाउनु भएको थियो, त्यो आवाजप्रति हाम्रो पनि सम्मान छ। तर उहाँहरूको आवाजभित्र एउटा घुलन गरेर अर्को खालको निन्दनीय कार्य भयो, यो कसैलाई पनि क्षम्य हुने छैन। यो निन्दनीय घटना गर्नु हुने थिएन। कज र इफेक्ट पत्ता लगाउने, यसका कारण के हुन्, यसको प्रभाव के हो भन्ने कुरा पत्ता लगाउने निकाय छ। त्यो निकायलाई आज चाहिँ धावा बोलिन्छ, त्यो निकाय सर्वोच्च अदालत जस्तोलाई धावा बोलिन्छ भने हामीले यो देशमा कानुनी राज्यलाई पनि अन्त्य गर्ने खालको कहाँबाट यस्तो घृणित कार्य भयो भन्ने बारेमा सोच्नुपर्ने अवस्था आएको छ। यो विचारमा सबैले एकजुट भएर यो आज हामीलाई यो प्रतिनिधिमूलक मात्रै हो यो घर। अहिले देशभरिका 4000 स्थानीय तहमा रहेका वडाध्यक्ष जसको जनताको लागि एउटा जन्म दर्ता अथवा चाहिँ मृत्यु दर्ता गराउने कामहरू समेत गर्ने वडा कार्यालय समेत जलाएका छन् भने भोलिदेखि आम नागरिकहरूले यी सेवा कसरी लिने भन्ने बारेमा पनि सोच्नुपर्नेछ। म अहिलेलाई यति नै भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।